कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्वभरिका मानिसहरू प्रभावित बन्दै गएका छन्। चीनको वुहानबाट सुरु भएको यो कोरोनाको अहिलेसम्म झण्डै 70 देशमा 90,000 मानिसमा संक्रमण भएको पुष्टि भएको छ, जसमध्ये झण्डै 90% संक्रमण चीनमा पाइएको छ। चीन बाहिर कुल 8,800 जनामा संक्रमण पाइएको छ। तीमध्ये इरान, दक्षिण कोरिया, इटाली र जापानमा 81% व्यक्ति संक्रमित छन्। इटालीको उत्तरी क्षेत्रमा सबैभन्दा धेरै भाइरस संक्रमण देखिएको छ। त्यहाँ सोमबारसम्म 1835 जनामा संक्रमण पाइएको छ। इरानमा त्यहाँका सर्वोच्च नेताका एक सल्लाहकार सहित 66 को मृत्यु भइसकेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार अमेरिकाको वासिङटन राज्यमा सोमबार थप 4 जनाको मृत्यु भएपछि अहिलेसम्म अमेरिकामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। छिमेकी मुलुक भारतमा पनि 2 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। नेपालमा भने 1 जनामा मात्रै कोरोनाको संक्रमण देखिए पनि उनी उपचारपछि घर फर्किसकेका छन् र हालसम्म नेपालमा कोरोनाको अरू कसैमा संक्रमण भएको पुष्टि भएको छैन। कोरोना भाइरस सर्ने कारण वा माध्यमहरू। यो भाइरस हाम्रो मुख, आँखा र कानबाट सर्छ। खोक्दा, हाच्छिउँ गर्दा वा आँसु झर्दा त्यसबाट निस्किने छिटा वा थोपाबाट यो भाइरस अर्को व्यक्तिमा सर्न सक्छ। त्यसैले सकेसम्म त्यस्ता व्यक्तिसँग 2 मिटर परसम्मको दूरी राख्यो भने संक्रमण सर्दैन। संक्रमित व्यक्तिसँग हात मिलाउँदा, अङ्कमाल गर्दा वा उसले प्रयोग गरेका सामानहरू छुँदा पनि भाइरस सर्ने जोखिम रहन्छ। यदि संक्रमितको शङ्का लागेका व्यक्तिले प्रयोग गरेका सामानहरू छोइए साबुन पानी वा सेनिटाइजरले राम्ररी धुनुपर्छ। हात नधोइकन आँखा, मुख वा नाकमा छोइयो भने संक्रमण सर्न सक्छ। सकेसम्म भीडभाडमा जानु हुँदैन। संक्रमित स्वयंलाई कोरोनाको संक्रमण भएको थाहा नहुन सक्छ वा उसमा त्यो लक्षण पनि नदेखिन सक्छ। संक्रमण नदेखिए पनि कुनै व्यक्तिमा कोरोना संक्रमण छ भने उसबाट नजिकैको अन्य व्यक्तिमा पनि सर्न सक्छ। त्यसैले धेरै मानिस जम्मा भएको ठाउँमा नजाऊ। जानै परे मास्कको प्रयोग अनिवार्य गरौं र एउटै मास्क धेरै बेरसम्म प्रयोग नगरौं। मास्क लगाइएको अवस्थामा खोकी हाच्छिउँ आए तुरुन्त अर्को प्रयोग गरौं। कोरोना भाइरस अर्थात् कोभिड-19 बाट बच्न र फैलिनबाट रोक्न निम्न कुराहरूमा ध्यान दिनुपर्छ। साबुन पानीले बारम्बार हात धुने वा सेनिटाइजर प्रयोग गर्ने। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर प्रयोग गर्ने। प्रयोग गरिसकेपछि टिस्यु पेपर डस्टबिनमा फ्याँक्ने र फेरि हात धुने। टिस्यु पेपर छैन भने कुहिना वा बाहुला प्रयोग गर्ने। रुमाल भए एकपटक प्रयोग गरेपछि साबुन पानीले राम्ररी सफा गरेर मात्र पुनः प्रयोगमा ल्याउने। नधोएको हातले आँखा, मुख र नाक नछुने। बिरामी भएका मानिसहरूका नजिक नजाने। मास्कको प्रयोग सम्भव भएसम्म प्रयोग गरिरहने। धेरै मानिस जम्मा भएको ठाउँ वा भीडभाडमा नजाने। रुगाखोकी, ज्वरो वा फ्लू जस्तो देखिएमा स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्क गर्ने। माछा मासु राम्रोसँग पकाएर मात्र खाने। पशुपक्षीसँगको असुरक्षित सम्बन्ध नराख्ने।